यसपालि भौतिक पूर्वाधार हाम्रो सबभन्दा ठुलो मन्त्रालयले MTEF, medium term expenditure framework हेरेर नै 2-3 खर्बको होइन 10-12 खर्बको प्लानिङ गरेको छ नेपाल सरकारकै रिसोर्सबाट र धेरै कुराहरूलाई टुङ्ग्याउने हिसाबले। जस्तो ऊर्जा मन्त्री आएर मलाई भन्नुभयो 11-12वटा चाहिँ ट्रान्समिसन लाइनहरू रुग्ण छन्, मलाई 8 अर्ब दिनुहोस्, म यही वर्ष सक्छु। 2-3टा सिँचाइका आयोजनाहरू छन्, मलाई यति दिनुहोस्, म 2 वर्षमा सक्छु। र 3000 जति पुल छन्, भौतिक मन्त्रीले भन्नुभयो म 3 वर्षमा सक्छु, मलाई यति चाहियो। सो त्यो एकदम उदारताका साथ हामीले चाहिँ यसपालि चलिआएका पूर्वाधारका आयोजना, किनभने जसले सुरु गर्यो ती पात्रहरू हामीलाई मन नपर्ला, तर त्यो नेपाली जनताको पैसा त्यहाँ फस्या छ, यसलाई न्याय गर्नुपर्छ भनेर त्यो स्पिरिटमा गयौँ। र नयाँ यो पूर्वाधार त बन्ने, तर what will they add to, यसले नेक्स्ट लेभलको ग्रोथसँग कसरी पेयर गर्ने भन्ने फेरि अर्को चिन्ता छ। त्यसैले अहिले हामीले यो क्वाडको चतुर्भुजको आइडिया लिएर आएको चाहिँ यो पूर्वाधारहरू बनाउँछौँ, तर नेक्स्ट what next के गर्ने त्यसपछि भनेपछि, जस्तो मधेसमा सुनकोशी मरिन डाइभर्जन छ, लामो गीत गाएको हामीले धेरै भयो, 1,22,000 हेक्टर सिन्चित गर्छ, मधेसलाई गुल्जार बनाउँछ यत्रो भनेर भनेका छौँ, तर त्यसको कङ्क्रिट भिजन नहुँदाखेरि चाहिँ अहिले अब हुलाकी बन्छ, कम्प्लिट हुन्छ। महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग करिब 1080 किलोमिटरको 90% हामीले फन्डिङ सेक्योर गरिसक्यौँ। 4 लेन 6 लेन भएर त्यो हाई स्पिडवाला मोडर्न हाइवे बन्छ। मधेसमा पनि त्यो जाने नै भयो भनेपछि अनि नर्थ साउथहरू जोडेर मधेसको मध्य मधेस ग्रोथ क्वाड्राङ्गल बनाऊ, त्यो भूमि चाहिँ कृषि र उद्योगले त्यसलाई फलदायी बनाउँछ र त्यो सुनकोशी मरिन लगायत अन्य सिँचाइहरू चाहिँ कनेक्ट गरेर गरौँ। त्यस्तै टुरिज्म सर्किटहरू कोशी टपुदेखि कञ्चनजङ्घासम्म यस्ता यस्ता अवधारणाहरू चाहिँ बनेका पूर्वाधारलाई नेक्स्ट ग्रेजुएट गराएर ग्रोथसँग टाइअप गर्ने त्यो भिजन पनि अहिले नयाँ ल्याइएको छ। तर यो 3-4 खर्बको पुँजीगत खर्च गर्ने धेरै पुग्दैन भनेपछि पहिलोपटक सायद गभर्मेन्टको ब्यालेन्स सिटभन्दा बाहिर गएर निजी पुँजी आकर्षित गर्ने विधिहरू अहिले बजेटमा घोषणा गरिएका छन्। To start with alternative development finance bill भर्खरै 2-3 हप्ता अगाडि हाम्रो प्रतिनिधि सभाबाट पारित भएको छ। त्यसलाई हामी लैजान्छौँ अहिलेको तरलतालाई पनि सोच्ने गरेर र हाम्रा संस्थागत जुन बचतकर्ताहरू छन्, ठुला ठुला इन्स्टिट्युसन्स, उनीहरूको पनि त्यो एक्सेस सरप्लस सेभिङ्सलाई अब लङ्गर होराइजनमा हामीले सदुपयोग गर्ने गरेका छौँ। एसियाली विकास बैङ्क र आइएफसीले अब नेपाली मुद्रामै अफसोर बन्डहरू इस्यु गर्दैछन् यसै साल, त्यहाँबाट थप रकम आउँछ। एनआरएनको बन्ड, डायस्पोरा बन्डहरू भइ नै हाल्यो। त्यसपछि एनइए जस्ताले क्लिन एनर्जी बन्ड इस्यु गर्न आफै चाहिँ डेट उठाउन सक्ने गरेर त्यो स्वीकृति दिइसकेको छ। यस्तो यस्तो चाहिँ हामीले धेरै कल्पना गरेका छौँ। अर्को सभरेन वेल्थ फन्डको ठ्याक्कै नक्कल नगरे पनि त्यसकै क्यारेक्टरलाई मिमिक गर्ने गरेर जस्तो 23 अर्ब डलर हाम्रो सञ्चित भएर बसेको छ, त्यो केही विश्लेषकहरूले भने जस्तो लिएर भटाभट खर्च गर्न मिल्दैन त्यो, तर त्यसको सर्टेन अंश 1%, 2%, 3% चाहिँ रिस्की एसेटमा लगानी गर्न मिल्छ। अहिले हामी ट्रेजरी बिलहरूमा लगानी गर्छौँ, मूलत अमेरिकी ट्रेजरी बिल, भारतीय रिजर्भ ब्याङ्क, अलिअलि चिनतिर पनि छ, त्योबाट ल्याएर सेफ रिटर्न हो त्यो, 2-3%को ब्याज खान्छौँ, आधा रकम अर्थ मन्त्रालयलाई आउँछ त्यो राष्ट्र बैङ्कको त्यो रिजर्भबाट कमाइएको पैसा, तर त्यो पर्याप्त भएन। त्यसैले अहिले व्यापक बहस गरेर त्यसको सर्टेन अंश 1देखि 5%सम्म रिस्की एसेटमा लगानी गरौँ न, अथवा डलर खर्च गर्नुपर्ने कुराहरूमा स्ट्राटेजिक बेट गरौँ न, एआई होला, कम्तीमा पनि 3 महिनाको पेट्रोलियम भण्डारण होला, 8-10वटा जहाज लिजमा लिनु पर्ला, जहाँ डलर खर्च हुन्छ त्योबाट युज गरौँ भन्ने पनि छ। र अलिकति रिस्की बेट्सहरू गरेर 8-10%को रिटर्न डलरमा गर्न सकियो भने यो मुलुकको हितमा हुन्छ भनेर त्यतातिर पनि कल्पना गरिएको छ। र त्यसरी खर्च गरिने अंशलाई हामीले मातृभूमि कोष भनेर नामाकरण पनि गरेका छौँ। त्यसैले इन्फ्रास्ट्रक्चरमा व्यापक चाहिँ यो बिग पुसमै हामी जान खोजेका छौँ, तर सरकारको सीमितताले गर्दाखेरि निजी क्षेत्रलाई आउने बाटोहरू पनि खोलेका छौँ। र जसरी हिन्दुस्तानमा हामीले देखेका छौँ नितिन गडकरीको ह्याम हाइब्रिड एनुइटी मोडल जस्ता कुराहरूमा चाहिँ त्यसमा पनि हामी ओपन छौँ भनेर टनलदेखि लिएर अन्डरपास ओभरपासदेखि लिएर इभन बुटवल टु पोखरा हाइवे पनि त्यो मोडलमा जान सक्छ भने हेरौँ भनेर खुल्ला छोडिदिएका छौँ। यो भनेको तपाईँहरू जस्ता उद्यमी व्यवसायीहरूले विदेशी लगानीकर्ताको सहकार्यमा अब पूर्वाधारको क्षेत्रमा पनि, which was for a long time exclusive preserve of the government, त्यसलाई हामी ओपनिङ अप गर्दैछौँ, त्यो खोज्दैछौँ। तेस्रो चाहिँ मैले भने सुशासनमा बिग हिट भनेको चाहिँ म्याक्रो र माइक्रो टुक्र्याएर हेर्ने गरेका छौँ हामीले। म्याक्रो भनेको यो संस्थागत नीतिगत कब्जाको दुःखद अध्याय अब अन्त्य भयो। यसमा अब कुनै सिङ्गो राजनीतिक संयन्त्र, सिङ्गो आर्थिक प्रशासनिक क्षेत्रहरू, नियामकीय निकायहरूमा एकजना, दुईजना, तिनजना पात्रहरूको जुन स्ट्राङ्गल होल्डमा थियो त्यसलाई हामीले तोडेका छौँ। अब त्यो अप्रतिगम्य भनेर भनेको छु मैले बजेटमा, इरिभर्सिबल चेन्जको रूपमा हामी अगाडि लान सक्छौँ। यस्तो बाबुराम आचार्यले पुरानो इतिहासमा अब यस्तो कहिल्यै नहोस् भनेर नेपालको इतिहास यो कोथ पर्व लगायत त्यति बेला भने जस्तै यो खालको म्याल गभर्नेन्स अब नेपालको अर्थ राजनीतिमा कहिल्यै पनि नआउने गरेर हामी रिफर्महरू गर्दैछौँ। र लेभल प्लेइङ फिल्ड होस्, स्वस्थ प्रतिस्पर्धा होस्, राज्य एउटा बलियो नियामक, एउटा चाहिँ अवसरहरूको सर्जकको रूपमा अगाडि आउने हो, तर जब क्रिएट गर्ने, ट्याक्स तिर्ने र अर्थतन्त्रलाई गतिशील बनाउने निजी क्षेत्रलाई नै हो। सो त्यसरी त्यो पार्टनरसिपमा अब हामी अगाडि जान्छौँ र त्यो म्याक्रो विचलनहरू अब नदोहोरिने गरेर नै हामी प्लानिङ गरेका छौँ। र माइक्रो डेलिभरी चाहिँ डिजिटलाइजेसनबाट अब नागरिकलाई सेवा प्रवाहमा हामीले क्रान्तिकारी कदमहरू चाल्नुपर्नेछ, होइन? एउटा नागरिक एपबाटै 100-150वटा चाहिँ सेवाहरू दिन सकिएला, कम्पनी दर्ता गर्नै कत्रो हैरानी हुन्थ्यो, त्यस्ता कुराहरूमा चाहिँ अब हामी एकदमै ऱ्याडिकल्ली अगाडि बढ्छौँ र त्यसमा काम भइरहेको छ। र यसमा प्रधानमन्त्रीकै कार्यालयबाट यो डिजिटलाइजेसनको एजेन्डा माइक्रो डेलिभरी सुशासनको कोणबाट चाहिँ कामहरू भइरहेछ। सो यसरी गरेका छौँ। पहिलो वर्षलाई हामीलाई आशा छ यस्ता बजेटहरू 4-5वटा ल्यायौँ र कार्यान्वयन पनि गर्ने फेरि विश्वासिलो पत्यारिलो आधार पनि हामीले दिएका छौँ। पूर्वाधारमा धेरै रकम छ, त्यहाँ जहिले पनि अब यो टेन्डरिङ प्रक्रिया, खरिद प्रक्रिया, जग्गा प्राप्ति, मुआब्जाको यो लफडाहरूलाई हामीले अब पर्मानेन्टली एड्रेस गर्ने गरेर जस्तो रकमान्तर गर्न सक्ने अधिकारहरूदेखि लिएर यो सबै लेजिस्लेटिभ रिफर्म पनि सुरु भएका छन्। यो सरकारको गति देखि नै हाल्नु भएको छ। 3 दिनमा हामीले 150 जति ऐन संशोधन पनि गरेर देखाएका छौँ, 15औँ ऐनहरू खारेज पनि गरेर देखाएका छौँ। त्यही गतिमा चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। तर गभर्मेन्ट आफै मात्रैले यो सबै कुरा सम्भव छैन, निजी क्षेत्रको साथ चाहिन्छ, आम जनता मिडियाको पनि साथ चाहिन्छ। ट्रस्ट र अलायन्सेसको जगमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र त्यही स्पिरिटमा हामी अगाडि गएका छौँ। अलिअलि बाँकी रहेका छन् सीएनआईको सुधार एजेन्डा भन्नुभयो वीरेन्द्रजीले, बाँकी राख्नु पऱ्यो नि, फेरि दोस्रो वर्ष तेस्रो वर्ष के माग्नुहुन्छ तपाईँहरू? त्यो एन्टिसिपेटरी बेल लगायतका विषयहरू, it's an easy thing, will do it next year or something. यसपालिको बजेट मलाई लाग्छ सीएनआईलाई नै लेख्न दिया भए पनि यति उद्यम मैत्री, यति निजी क्षेत्र मैत्री आउँदैन थियो होला। त्यसैले तपाईँहरू जुट्याउनु होला र किनकि त्यो पोलिटिकल म्यान्डेट नभएपछि तपाईँले आँट्न सक्नुहुन्थेन। 10 लाखसम्म आयकर छुट, 39%लाई 29% झार्ने जस्ता कुराहरू, एकैचोटि 300वटा एक्साइज, 250वटा भन्सार दर, त्यो बोल्डनेसको लागि पोलिटिकल म्यान्डेट चाहिन्छ। त्यसैले मैले भनेको सीएनआईले ड्राफ्ट गरे भए पनि हच्की हच्की रिस्ट्रेन ढङ्गले गर्थ्यो, तर हामीले जे बोलेका थियौँ करार नामा लिएर हामी जनतामा गएका थियौँ र त्यो भारी अनुमोदन प्राप्त भएपछि त्यो आँट, नैतिक बल, बौद्धिक बल जे भन्नुहुन्छ त्यो चाहिँ हामीलाई जनताले नै दिएका हुन्। त्यसैले यो लोकतान्त्रिक प्रोसेसको पनि एउटा आफ्नै वैधता, आफ्नै सौन्दर्य छ। त्यसमा टेकेर आर्थिक सुधारहरू गर्दाखेरि चाहिँ यसको दिगोपना बारे अलि थप आश्वस्त हुने आधारहरू पनि प्राप्त हुन्छ। हस्, मैले यति कुराहरू राखेँ। सीएनआईको यो 23rd annual general meeting को अब अन्य कार्यक्रमहरूको पनि म पूर्ण सफलताको कामना गर्दै यत्रो लामो यात्रा तय गरेर एउटा इन्स्टिट्युसन, सम्मानित इन्स्टिट्युसन बन्न सकेको छ सीएनआई। तपाईँहरूले बोलिदिएको कुरा, तपाईँहरूले राखेका मागहरूलाई सरकारले र अन्य नेपाली समाजका अन्य तबकाहरूले पनि जहिले पनि गम्भीरतापूर्वक लिने नै गर्छन्। त्यस मानेमा पनि अहिलेको बजेटलाई कति पनि सङ्कोच नराखिकन निसङ्कोच खुला हृदयले यहाँहरूले होल हार्टेडली जुन सपोर्ट गरिदिनु भयो र हाम्रो हौसला बढाइदिनु भयो, त्यसको लागि पनि म धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, नमस्कार।